नयाँ नयाँ भिडियोका लागि यी क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। डिजे मार्समेलोले धोका दिएपछि दरबारमार्गको नाइट क्लब तोडफोड। आखिर को हुन् डिजे मार्समेलो जसका कारण दरबारमार्गमा यति ठुलो तोडफोड भयो? चर्चित अन्तर्राष्ट्रिय डिजे मार्समेलोले धोका दिएपछि उनका समर्थकहरूले काठमाडौँको दरबारमार्गमा रहेको नाइट क्लब डेजाभुमा बुधबार मध्यराति तोडफोड गरेका छन्। मार्समेलो आउने भनी प्रति व्यक्ति 4000 रुपियाँसम्म लिएर आयोजकहरूले हजारौं दर्शकहरूलाई टिकट बेचेका थिए, तर राति अबेरसम्म पनि डिजे मार्समेलो क्लबमा देखिएनन्। राति 1 बजे मात्रै आयोजकहरूले स्वास्थ्यका कारण उनी नआउने जानकारी दिएपछि आक्रोशित दर्शकहरूले क्लबमा तोडफोड गरेका थिए। त्यसैगरी उता डिजे मार्समेलोले भने बिहान 5 बजीतिर आफ्नो फेसबुक पेजमा स्वास्थ्यका कारण आफू काठमाडौँमा उपस्थित हुन नसकेको भन्दै क्षमा मागेका छन्। डाक्टरले आफूलाई आराम गर्न निर्देशन दिएको कारण आफू उपस्थित हुन नसकेको उनको भनाइ छ। आखिर को हुन् मार्समेलो? दरबारमार्गको नाइट क्लबमा भएको तोडफोडको कारक बनेका अमेरिकी डिजे मार्समेलो आफै यस्ता अनौठा व्यक्ति हुन् जसले अहिलेसम्म वास्तविक परिचय खुलाएका छैनन्। आखिर को हुन् त ती छुपा रुस्तम? दरबारमार्गको घटनाले यी अमेरिकी डिजेप्रति धेरै मानिसको ध्यान तानेको छ। मार्समेलो अन्तर्राष्ट्रिय डिजे हुन्, विश्वभरि उनका लाखौं फ्यान छन्। यद्यपि उनको वास्तविक परिचय भने अहिलेसम्म पनि कसैलाई थाहा छैन। उनी मार्समेलोकै रूपमा चर्चित छन्, तर कतिपयको यो अनुमान छ कि उनी अमेरिकी डिजे क्रिस्टियन कम्स्टक हुन्, जो डट कम भनेर पनि चिनिन्छन्। मार्समेलो र डट कमको स्टाइल एउटै हुने गरेकाले दुवै एउटै व्यक्ति हुन् भन्ने अनुमान गरिएको छ। मार्समेलो सार्वजनिक रूपमा देखा पर्दा सधैँ मुकुन्डो आकारको मास्क लगाउने गर्छन्। सामाजिक सञ्जालमा उनले पोस्ट गरेका तस्बिर र मिडियाहरूमा समेत उनले मुखौटो नै लगाउने गरेका छन्। मुखौटो लगाएर प्रस्तुति दिने दुई चर्चित डिजे डेडमाउन्ट र डाफ्ट पङ्कबाट मार्समेलो प्रभावित भएको बताइन्छ। मार्समेलोको परिचय गोप्य रहे पनि यी डिजेका रूपमा चर्चामा आएको चाहिँ धेरै भएको छैन। सन् 2015 पछि उनी अन्तर्राष्ट्रिय रूपमै चर्चामा आएका हुन्। डिजे मार्समेलो सन् 2016 को डिजे म्यागजिनको उत्कृष्ट 100 भित्र 28औं नम्बरमा पर्न सफल भएका थिए। उनलाई पहिलोपल्ट नेपाल ल्याउने भन्दै डेजाबु नाइट क्लबले दर्शकहरूबाट करिब 40 लाख रुपियाँ उठाएको थियो। यसरी डेजाबुले प्रति व्यक्ति 4000 रुपियाँसम्म टिकट बिक्री गरेर राति 1 बजेसम्म दर्शकहरूलाई त्यसै राखी 1 बजेपछि मात्रै आयोजकले स्वास्थ्यका कारण उनी नआउने जानकारी दिएपछि आक्रोशित दर्शकहरूले क्लबमा तोडफोड गरेका हुन्। तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? 4-4 हजार रुपियाँ प्रति व्यक्ति टिकट किनाएर मार्समेलो नआउने भएपछि आयोजकहरूले दर्शकहरूलाई सुरुमा नै यो सूचना दिनुपर्ने होइन र? यसमा दोष कसको? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रोटेलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।